बाथ के हो? यस्तो छ शरीरमा हुने फाइदाहरू। सौना बाथको चलन शताब्दीदेखि नै चलेको हो। विशेष गरी फिनल्यान्ड र युरोपेली देशमा यसको प्रचलन बढी पाइन्छ। अहिले अधिकांश देशमा स्टिम र सौनाको माग बढेको छ। स्टिम र सौनाले शरीरमा रगत सञ्चालनका लागि फाइदा गर्छ। तातोले नसा खुलाउने काम गर्छ र मुटु रोगीका लागि फाइदा पुग्छ। यसलाई हप्तामा एक दुई पटक प्रयोग गर्यो भने उच्च रक्तचाप भएकाहरूको रक्तचाप नियन्त्रण गर्न र तनाव घटाउन पनि मद्दत मिल्छ। वातावरणको धुवाँ धुलोले गर्दा हामी थकित भएका हुन्छौँ। स्टिम र सौनामा आधा एक घण्टा बसेपछि आनन्दको महसुस हुन्छ। शरीरमा भएका विकार हटाउँछ र छालाका प्वालहरू खोलेर फ्रेस बनाउँछ। शरीरमा टाँसिएको धुवाँ धुलोको कण स्टिम र सौना लिँदा आउने तातोले पसिनाका माध्यमबाट बाहिर निकाल्छ, जसले छाला सफा हुन्छ र अनुहारमा भएका डन्डीफोर हटेर जान्छ। स्टिम र सौना बाथ लिँदा धेरै पसिना बग्ने हुँदा त्यसबेला 1-2 लिटर पानीमा नुन र कागती हालेर पिउनुपर्छ। स्टिम र सौना बाथ साना बच्चाहरू, गर्भवती महिला र छारे रोग भएका मान्छेले भने गर्नु हुँदैन। यस्ता छन् सौना बाथका फाइदाहरू। शरीरमा भएको विकारलाई हटाउँछ, तनावबाट मुक्ति दिलाउँछ, छालामा जमेको फोहोर निकालेर सफा बनाउँछ। निरन्तरको स्टिम र सौनाले मोटोपना घटाउन समेत मद्दत गर्छ। स्वस्थ रगत सञ्चालनमा मद्दत गर्छ। शरीरले आनन्दको महसुस गर्छ। गर्मी मौसममा भन्दा जाडो मौसममा स्टिम र सौना बाथ लिनेहरू धेरै हुन्छन्। यसै पनि जाडो मौसममा तातो भएर बस्दा आनन्द आउँछ, त्यसमाथि शरीरलाई पनि फाइदा पुग्छ। स्टिम र सौनासँगै आयुर्वेदिक ट्रिटमेन्ट, मसाज, फेसियल आदि गर्दा पनि शरीरलाई धेरै फाइदा पुग्छ। बुढेसकाल लागेसँगै उठ्न र बस्न गाह्रो हुनेहरूले स्टिम र सौना लिँदा उपयुक्त हुन्छ। जोर्नीहरू कडा भएर हिँडडुल गर्न गाह्रो हुनेहरूलाई स्टिम र सौना बाथले जोर्नीहरू खुकुलो बनाउन पनि सहयोग गर्छ। साथै नियमित जिम जान वा व्यायाम गर्न नसक्ने वा नभ्याउने मानिसका लागि शरीर स्वस्थ राख्न स्टिम र सौना बाथ एउटा राम्रो विकल्प हो। प्रशस्त पसिना निस्कने भएकाले यसले क्यालोरी बर्न गर्न मद्दत गर्छ।